पर्सी नेटवर्क हेर्नकै लागि।
यो हो फर्स्ट नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फर्सी नेटवर्कको फिल्मी अपडेटमा तपाईलाई स्वागत छ। म हुँ प्रस्तोता राधिका।
फिल्मी अपडेट।
नेपाली फिल्मका एक साताका विविध गतिविधिहरूलाई हामी फिल्मी अपडेटमा समावेश गर्ने गर्छौँ र सुरुवातमा हामी कुराकानी गर्छौँ प्रदर्शन भइरहेका सिनेमाहरूको बारेमा। यो साता पुरानै सिनेमाले हलमा प्रदर्शन हुने अवसर पाइरहेका छन्।
अभिनेत्री निशा अधिकारीलाई सिनेमा निर्माण फापेको छ। उनको पहिलो निर्माण झ्यानाकोटीले चौथो सातामा प्रवेश गरेको छ। पहिलो निर्माणले नै यति लामो समयसम्म सिनेमा हलमा स्थान पाउनु निर्मात्री निशाको लागि खुसीको कुरा हो। पहिलो निर्माण सिनेमा झ्यानाकोटी सफल भएसँगै अन्य सिनेमा निर्माणमा निशाको जोस पनि बढेको बुझिएको छ। तर उनी आगामी कामको छिट्टै नै घोषणा गर्ने पक्षमा भने छैनन्। केही समय अगाडि हामीसँग कुराकानी गर्दै उनले भनेकी छिन्, आफ्नो काम सफल हुँदा खुसी लागेको छ, तर म अहिले नै अर्को कामको घोषणा गर्दिनँ। झ्यानाकोटी मङ्सिर 1 गतेदेखि प्रदर्शनमा आएको हो। सिनेमाले चौथो सातामा प्रवेश गरेको खुसी निशाले सामाजिक सञ्जाल फेसबुक मार्फत सेयर पनि गरेकी छिन्। चौथो सातासम्म आइपुग्दा सिनेमाले जय नेपालमा 2 सो पाएको छ भने सिभिल मलमा थप 2 सो पाएको छ। त्यस्तै गत हप्तादेखि छक्का पन्जा 2, 2 रुपियाँ, फाटेको जुत्ता, प्रेमकी 2 लगायतका सिनेमा पनि पुनः प्रदर्शनमा आएका छन्। यो साता पनि यी सिनेमाको प्रदर्शन कायमै रहनेछ। झ्यानाकोटीलाई सिमो सुनवारले निर्देशन गरेका हुन्। निशाले निर्देशक सिमो सुनवारसँग मिलेर यो सिनेमा निर्माण गरेकी हुन्। आइतबार सिनेमा लालपूर्जामा समावेश गीत मितेरी सार्वजनिक गरिएको छ। सौगात मल्ल, मेनुका प्रधान, मेरुना मगर, विपिन कार्के लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको सिनेमाको यस गीतमा पनि यिनै कलाकारहरूलाई स्थान दिएको छ। जसवन्त कुँवरका शब्द तथा सङ्गीत रहेको मितेरी बोलको गीतमा जसवन्त कुँवर, अन्जान बाबु, सुम्निमा सिंह, सङ्गीता चौलागाई, पुष्पा पलाञ्चोकको आवाज रहेको छ। भिडियोमा नरेन्द्र मैनालीको कोरियोग्राफ रहेको छ। सिनेमामा समावेश पहिलो गीत सार्वजनिक गरे लगत्तै लालपूर्जाले आफ्नो प्रदर्शन मिति पनि तय गरेको छ। निर्माण पक्षका अनुसार लालपूर्जा माघ 4 गतेदेखि प्रदर्शन हुने भएको छ। लालपूर्जालाई निगम श्रेष्ठले निर्देशन गरेका हुन् भने विक्रम सिंह थारू र उमेश श्रेष्ठले संयुक्त रूपमा निर्माण गरेका हुन्।
नेपाली सिनेमा उद्योगको लागि नयाँ कुरा, अभिनेता राजबल्लभ कोइराला विवाह बन्धनमा बाँधिएका छन् भने उता अभिनेत्री रिमा विश्वकर्माले विवाहको 2 वर्षपछि अचानक सम्बन्ध विच्छेद गरेकी छिन्।
अभिनेत्री रिमा विश्वकर्माले विवाहको 2 वर्षमा सम्बन्ध विच्छेद गरेकी छिन्। 2 वर्ष अगाडि काठमाडौँको होटल हायतमा भव्य रूपमा बेलायतमा बस्दै आएका धरानका रोबर्ट विश्वकर्मासँग विवाह गरेकी रिमाले सम्बन्ध विच्छेदको कुरालाई गोप्य राखेकी थिइन्। तर 2 साता अघि कानुनी रूपमै अलग भएकी रिमाको सम्बन्ध विच्छेदको कुरा उनका पूर्व पति रोबर्टको इङ्गेजमेन्टले बाहिर ल्याएको छ। रिमासँग कानुनी रूपमा अलग भएपछि रोबर्टले मोडल वर्षा रसाइलीसँग शुक्रबार इङ्गेजमेन्ट गरेका छन्। उनीहरूको विवाहको मिति भने तय भएको छैन। तर रिमा भने यी सबै कुरामा मौन बसेकी छिन्। विवाह अघि पनि रिमाले रोबर्टसँगको सम्बन्धलाई धेरै पछि सार्वजनिक गरेकी थिइन्। विवाहपछि रिमा नेपालमै रहेर कलाकारितामै सक्रिय थिइन् भने रोबर्ट बेलायतमै थिए। विवाहपछि रिमा केही पटक रोबर्टलाई भेट्न बेलायत पनि पुगेकी थिइन्। उनीहरू एकअर्कासँग विशेष समय बिताउँथे, तर पछिल्लो केही समय यता भने उनीहरूको भेटघाट हुन छाडेको बुझिन्छ। रिमा नेपाल आइडलमा व्यस्त भएपछि उनीहरूको सम्बन्धमा दरार आएको आशंका गरिएको छ। केही समय अघिदेखि रिमाले आफ्ना केही निकट साथीहरूलाई भने आफूले रोबर्टसँग सम्बन्ध विच्छेद गर्न लागेको कुरा बताउँदै आएकी थिइन्। अन्तत उनले सम्बन्ध विच्छेद पनि गरेकी छिन्। यसरी भएको थियो रिमा र रोबर्टको बिहे। रिमा र रोबर्टको भेट सामाजिक सञ्जाल फेसबुक मार्फत भएको थियो। सामाजिक सञ्जालमा समसामयिक र राजनीतिक कुराका बारेमा आफ्नो धारणा पोस्ट गरिरहने रिमालाई यस्तै पोस्टले रोबर्टसँग नजिक बनाएको थियो। रिमाको पोस्टमा प्रतिक्रिया जनाउँदै रोबर्टले एक पटक मेसेज पठाएका थिए। अरू कसैको प्रतिक्रियाको जवाफ नफर्काउने रिमाले पनि रोबर्टको प्रतिक्रियाको जवाफ फर्काएकी थिइन्, तर उनीहरूबीच त्योभन्दा अरू कुरा भएको थिएन। पछि एकपटक रिमाले रोबर्टलाई त्रिभुवन विमानस्थलमा देखिन्, तर उनीहरूको बोलचाल भने भएन। पछि उनीहरूको फेसबुकमै कुराकानी हुन थाल्यो, तर उनीहरूबीच माया प्रेमको कुरा हुँदैनथे, देशका कुराहरू हुन्थे। यसै क्रममा एकपटक रोबर्ट नेपाल आएको बेला रिमालाई भेट्ने प्रस्ताव राखे। रिमाले पनि उनको प्रस्तावलाई अस्वीकार गरिनन्। पहिलो उनीहरूले दरबार मार्गको एक कफी सपमा भेट गरे। त्यहाँ उनीहरूले लामो कुराकानी गरे। कुरा मिले साथी बनिसकेका उनीहरूले साथीकै रूपमा एकअर्काको परिवारलाई पनि भेट गराए। परिवारको भेटघाटपछि उनीहरूभन्दा अगाडि नै उनीहरूका परिवारले विवाह गराउने योजना बनायो। परिवारले योजना बनाएपछि उनीहरूले पनि एकअर्कालाई जीवनसाथी बनाउने निर्णय गरेका थिए। रोबर्टसँग विवाह गर्दा रिमाले आफूले सपना देखेको जसरी नै विवाह गर्न सकेकोमा खुसी लागेको मिडियालाई बताएकी थिइन्। रिमाले रोबर्टको बारेमा कुरा गर्दै रोबर्ट वचनको पक्का भएका कारण यही कुराले आकर्षण गरेको पनि बताउँदै आएकी थिइन्। तर यसपटक रोबर्टले कुन वचन पूरा गर्न सकेनन् र उनीहरूको सम्बन्ध विच्छेद भयो, त्यसको आधिकारिक जानकारी पनि आइसकेको छैन। यी दुईको सम्बन्ध विच्छेद सहमतिमै भएको भए पनि के कारणले भयो त्यो भने रहस्य बनेर रहिरहेको छ। अभिनेता राजबल्लभ कोइराला विवाह बन्धनमा बाँधिएका छन्। आइतबार अमेरिकामा उनले प्रेमिका प्रमिता विमलीसँग लगनगाँठो कसेका हुन्। विगत केही वर्ष यता अमेरिकाको डालासमा बस्दै आएका राजले गत भदौ 18 गते आइतबार नै झापाकी प्रतिमा विमलीसँग इङ्गेजमेन्ट गरेका थिए। प्रतिमा पनि विगत केही वर्ष यता अमेरिकामा बस्दै आएकी छिन्। पछिल्लो समय नेपाली सिनेमाबाट टाढिएका राजले हलिउड सिनेमा हाइवे टु धुमपुसमा समेत काम गरेका छन्। यसै सिनेमामा काम गर्न अमेरिका पुगेका राजले त्यसपछि अमेरिका छाड्न सकेका छैनन्। राजबल्लभको विवाहका केही तस्बिरहरू सामाजिक सञ्जाल मार्फत बाहिरिएका छन्, जसले उनको विवाहको पुष्टि गरिदिएको छ। राजको विवाहमा परिवारका सदस्य र केही निकटलाई मात्र निम्ता दिएको बुझिएको छ। राजले रेडियो उद्घोषक हुँदै सिनेमामा प्रवेश गरेका हुन्। सिनेमा पर्खी बसे मार्फत डेब्यू गरेका उनले पहिलो सिनेमाको सफलतासँगै अन्य सिनेमाहरूमा समेत काम गर्ने अवसर पाए। उनले पर्खी बसे, हाँसिदेऊ एक फेर, राघव, हे युवा, दिवानापन, सम्झना, गुरुदक्षिणा, पहिलो पहिलो माया, छोडी गए पाप लाग्ला, सो सिम्पल, ऋतु लगायतका सिनेमाहरूमा अभिनय गरेका छन्।
यसै साता प्रतिनिधि सभा र प्रदेश सभा अन्तर्गत दोस्रो चरणको चुनाव पनि सम्पन्न भएको छ। यो चुनावमा केही कलाकारले सहभागिता जनाएका छन् भने केहीले कारणवश भोट खसाल्न पाएका छैनन्। एक रिपोर्ट।
मङ्सिर 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो चरणको चुनाव सम्पन्न भएको छ। यस चुनावमा कलाकारहरूले पनि आफूले चाहेको पार्टी र नेतालाई मतदान गरेका छन्। प्राय सबै कलाकारहरूले आफ्नो मतको सही सदुपयोग गर्ने प्रयास गर्दै भोट खसालेको बताएका छन्। यो सामग्री मार्फत आज हामी कुन कलाकारले कहाँबाट भोट खसाले त्यसबारेमा चर्चा गर्दैछौँ। कलाकार हरिवंश आचार्यले सामाजिक सञ्जाल मार्फत भोट खसालेको जानकारी दिँदै स्ट्याटस लेखेका छन्। उता कलाकार तथा निर्माता देवराज गिरीले दहचोकबाट मतदान गरे। उनले बिहिबार दिउँसो 4:59 जाँदा दहचोकबाट निर्णायक मत हालेको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका छन्। उनले यसपटक भोट हाल्दा धेरै पटक सोचेको पनि उल्लेख गरेका छन्। त्यस्तै अर्का कलाकार जितु नेपालले काठमाडौँ क्षेत्र नम्बर 2बाट मतदान गरेका छन्। उनले कोटेश्वरको नरेफाट स्थित कोटदेवी स्कुलबाट मतदान गरे। अभिनेता आर्यन सिग्देल थानकोटका स्थायी बासिन्दा हुन्। यही कारण उनले थानकोटमा मतदान गरे। वर्षा राउतले क्षेत्र नम्बर 2 कोटेश्वरबाट मतदान गरिन्। निर्देशक ऋषि लामिछाने र सरिता लामिछानेले चावेल क्षेत्र नम्बर 4बाट भोट खसालेका छन्। ऋषि र सरिताले भोट हाल्दै गर्दाको खुसी सामाजिक सञ्जाल मार्फत सेयर गरेका छन्। त्यस्तै अभिनेत्री प्रियङ्का कार्कीले मतदान नैसर्गिक अधिकार भएको भन्दै सामाजिक सञ्जाल मार्फत आफूले मतदान गरेको जानकारी दिएकी छिन्। उनले केही तस्बिरहरू सेयर गर्दै पार्टीमुखी हुनुभन्दा पनि देशलाई अगाडि लैजान सक्ने सही उम्मेद्वारको छनौट गर्नुपर्ने विचार व्यक्त गरेकी छिन्। प्रियङ्काले काठमाडौँ क्षेत्र नम्बर 4बाट मतदान गरेकी हुन्। अभिनेत्री रेखा थापाले काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गत चावेलको पशुपति क्याम्पसबाट भोट खसालेकी छिन्। रेखालाई पनि आफ्नो मतको सही प्रयोग र सदुपयोग हुने आशा रहेको छ। उता केके अधिकारीले काठमाडौँ क्षेत्र नम्बर 3बाट मतदान गरेकी छिन्। उनले गोकर्णेश्वर मतदान केन्द्रबाट मतदान गरेकी हुन्। त्यस्तै अभिनेत्री निशा अधिकारीले तराजुमा भोट खसालेकी छिन्। उनले यसको जानकारी सामाजिक सञ्जाल मार्फत नै दिएकी छिन्। आफूले शान्तिपूर्ण क्रान्ति र आशाका निमित्त विवेकशील साझा पार्टीको चिन्ह तराजुमा भोट खसालेको बताएकी छिन्। देशैभर चुनाव लागे पनि केही कलाकारहरूले भोट हालेनन्। अभिनेता राजेश हमाल कार्यक्रमको सिलसिलामा भारतको सिमलामा भएका कारण उनले यस पटकको चुनावमा भोट खसाल्न पाएनन्। काठमाडौँ क्षेत्र नम्बर 6 का बासिन्दा राजेश लयनचोरबाट भोट खसाल्ने तयारीमा थिए, तर कार्यक्रमको सिलसिलामा भारत जानु परेका कारण उनले मतदान गर्न पाएका छैनन्। त्यस्तै निर्देशक तथा कलाकार दिपाश्री निरौलाले पनि यसपटकको चुनावमा मतदान गरेकी छैनन्। विराटनगर क्षेत्र नम्बर 2 को मतदाता नामावलीमा उनको नाम थियो, तर उनी सिनेमाको कामले काठमाडौँमा व्यस्त भएका कारण मतदान गर्न पुग्न सकिनन्। यता सामाजिक काममा सक्रिय रहेको सीताराम कटेल उर्फ धुर्मुस र कुञ्जना घिमिरे उर्फ सुन्तलीले पनि यसपटक भोट हाल्न पाएनन्। उनीहरूले काठमाडौँ क्षेत्र नम्बर 5बाट मतदान गर्नुपर्ने थियो। यति बेला यो जोडी रौतहटको सन्तपुर बस्ती निर्माणमा जुटेका छन्। सर्लाही प्रदेश नम्बर 3बाट मतदान गर्दै आएका अभिनेता निखिल उप्रेतीले यसपटक भने मतदान गरेका छैनन्। सिनेमाको कामले लन्डन पुगेका कारण अभिनेता प्रदीप खड्काले पनि यसपटक मतदान गरेका छैनन्। विराटनगरको मतदाता नामावलीमा नाम भएको अभिनेत्री शिल्पा पोखरेलले पनि कामको सिलसिलामा पोखरा भएका कारण मतदान गर्न सकिनन्।
अभिनेता प्रमोद भारद्वाज र निता ढुङ्गानाको जोडी बाँधिएको छ भने सुशील पोखरेल सिनेमा लभ डायरिजका लागि नयाँ लुक्समा देखिएका छन्।
अभिनेत्री निता ढुङ्गाना र प्रमोद भारद्वाजको जोडी बाँधिएको छ। हाल छायाङ्कन भइरहेको सिनेमा रियल रिङ्गेटमा यी दुईको जोडी बाँधिएको हो। यसै सिनेमा मार्फत प्रमोद र निताले पहिलो पटक स्क्रिन पनि सेयर गर्दैछन्। दीपक अधिकारीको निर्देशनमा बनिरहेको यस सिनेमामा निता र प्रमोदका अलावा छुल्टिम गुरुङ, रामचन्द्र अधिकारीको पनि विशेष भूमिका रहनेछ। सिनेमा रियल रिङ्गेटको विश्वभर कामका लागि पुगेका नेपालीहरूको कथा बोल्ने भएको छ। पूर्वको दमक, बिर्तामोड, पथरी, इलामको कन्याममा सिनेमाको छायाङ्कन हुने भएको छ। सिनेमामा प्रदीप भारद्वाजको लेखन रहेको छ। लेखक प्रदीप भारद्वाजका भाइ प्रमोदले यसअघि सिनेमा सो सिम्पल र चलेछ बतास सुस्तरी जस्ता सिनेमामा काम गरिसकेका छन्। प्राय सिनेमाले विशेष कार्यक्रमको आयोजनासहित पत्रकार सम्मेलन गर्दै सिनेमाको घोषणा गर्ने गर्छन्। तर आगामी सिनेमा लभ डायरिजको आधिकारिक घोषणा भने नयाँ शैलीमा गरिएको छ। निर्माण पक्षले सिनेमाको आधिकारिक घोषणाको एउटा भिडियो युट्युब मार्फत सार्वजनिक गर्दै सिनेमा बन्न लागेको जानकारी दिएको छ। शुक्रबार युट्युब च्यानल बुढा सुब्बा डिजिटल प्रणाली मार्फत सिनेमाको आधिकारिक घोषणा गरिएको हो। यस भिडियोलाई यो समाचार तयार पार्दासम्म 21,000 भन्दा धेरै पटक हेरिएको छ। भिडियो मार्फत नै सिनेमाका तीन मुख्य पात्रको चरित्रको नाम पनि सार्वजनिक गरिएको छ। सिनेमामा रुबिना थापाले सम्झनाको भूमिका निर्वाह गर्दैछिन् भने कलाकार विश्वजित रिमालले रामप्रसाद अर्यालको भूमिका निर्वाह गर्दैछन्। यस सिनेमामा खास पात्रको रूपमा अभिनेता सुशील श्रेष्ठ देखिने भएका छन्। सुनिल राउलको सिनेमा होस्टेल रिटर्न्स मार्फत सिने नगरीमा डेब्यू गरेका सुशील डेब्यू यता बढीका कारण चर्चामा आए। उनका डेब्यू सिनेमाले पनि सफलता पायो, तर उनको त्यो सफलतालाई निरन्तरता दिन भने सकेका थिएनन्। उनको दोस्रो सिनेमा सायद टु कारोबारमा असफल देखियो। नेपाली बक्स अफिसमा सफल नभए पनि यस सिनेमाले विदेशमा भने राम्रो सफलता र प्रतिक्रिया पाएको थियो। सायद टु पछि अब सुशील लभ डायरिजमा देखा पर्दैछन्। यो सिनेमाले उनको करियरलाई कतिको राहत दिने हो त्यो भन्ने कुर्नै पर्ने देखिन्छ। सुशील यो सिनेमामा बिल्कुलै फरक अवतारमा देखिने सिनेमाको आधिकारिक घोषणा गरेको भिडियोले पुष्टि गरेको छ। विशेष गरी उनले यस सिनेमाका लागि कपाल बढाएका छन्। सिनेमाका लागि उनको कपालको स्टाइललाई नयाँ रूप पनि दिएको छ। सिनेमामा उनी निर्वाण नरसिंह राणाको भूमिकामा रहनेछ। सौरभ चौधरीको निर्देशनमा बन्ने लभ डायरिजमा साहिल खानले एसोसिएट निर्देशनको रूपमा काम गर्ने भएका छन्। सिनेमालाई विनोद सापकोटाले निर्देशन गर्ने भएका छन्। निर्माण पक्षले सिनेमालाई अंग्रेजी मिति अनुसार 2018मा प्रदर्शन गर्ने गरी चुनाव लगतै फ्लोरमा जाने जनाएको छ। निर्माण पक्षले सिनेमालाई अंग्रेजी मिति अनुसार 2018मा प्रदर्शन गर्ने गरी तुरुन्त फ्लोरमा जाने जनाएको छ। सञ्जय लामाको छायाङ्कन रहने यस सिनेमामा अर्जुन पोखरेलको सङ्गीत रहनेछन् भने कविराज गहदराजको कोरियोग्राफी। सिनेमालाई साहिल र मिलन श्रेष्ठले सम्पादन गर्नेछन्।
फिल्मी अपडेटको अन्त्यमा हामी जोड्दैछौँ एकै दिन जन्मेका निर्माता तथा वितरक द्वय नरेन्द्र महर्जन र माधव वाग्लेको जन्मदिन विशेष प्रसङ्ग।
निर्माता तथा वितरक द्वय नरेन्द्र महर्जन र माधव वाग्ले सिनेमा क्षेत्रमा स्थापित र उदाहरणीय नाम हो। यी दुईले सिनेमा फर्स्ट लभदेखि सिनेमा निर्माणमा सहकार्य गर्दै आएका छन्। सिनेमा निर्माणमा माधवले नै नरेन्द्रलाई भित्राएका हुन्। एकअर्काको साथ यी दुईलाई फलिफाप हुँदै आएको छ। अचम्मको कुरा, एकअर्काका मिल्ने साथी र सहयात्री यी दुईको जन्मदिन पनि संयोगवश एकै दिन परेको छ, मङ्सिर 24 गते। यी दुईले जन्मदिन मनाउने दिन हो मङ्सिर 24 गते। विगत लामो समयदेखि सिनेमा निर्माण र वितरणमा सक्रिय रहेको यो जोडीले फर्स्ट लभ पछि एकसाथ लुट, लुट टू, मिसन पैसा, मिसन पैसा रिलोडेड लगायतका सिनेमा निर्माण गरेको छ। तर सिनेमा छड्के निर्माणपछि पनि उनीहरूको सम्बन्धमा केही दरार आएको थियो। सिनेमा असफल भएका कारण यी दुईको सम्बन्ध बिग्रिएको चर्चा पनि थियो। तर एक कार्यक्रममा बोल्दै माधव वाग्लेले आफू पपकर्नमा सक्रिय रहेको र नरेन्द्र एफडी कम्पनीमा भएका कारण आफूहरू अलग भएको सङ्केत दिएका थिए। तर पछि फेरि उनीहरूलाई सिनेमा लुट टूले एक बनाएको थियो। यस सिनेमाको प्रेस मिटमा उनीहरूले आधिकारिक रूपमै प्याचअप भएको घोषणा गरेका थिए।
मोनाली ठाकुर लाइभ इन नेपाल कार्यक्रममा बलिउड गायिका मोनाली ठाकुरले प्रस्तुति दिइन्। नेपालमा आएर गीत गाएपछि मोनालीले सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गरेकी छिन्।
पर्फेक्ट प्लान इन्टरटेनमेन्टले आयोजना गरेको मोनाली ठाकुर लाइभ इन नेपाल नामक कार्यक्रममा बलिउड गायिका मोनाली ठाकुरले प्रस्तुति दिएकी छिन्। शनिबार राति क्लब देजाबुमा मोनालीले आफ्ना चर्चित गीतहरू प्रस्तुत गरेकी थिइन्। शनिबारको कार्यक्रमका लागि उनी शुक्रबार नेपाल आएकी थिइन्। आयोजकले मोनालीलाई त्रिभुवन विमानस्थलमा स्वागत गरेको थियो। कार्यक्रम हुनुभन्दा अगाडि आयोजकले पत्रकार सम्मेलन गरेको थियो। पत्रकार सम्मेलनमा बोल्दै मोनालीले पहिलो पटक नेपाल आउँदा आफूलाई अत्यन्त खुसी लागेको र अवसर मिलेको खण्डमा फेरि पनि आउने बताइन्। त्यस्तै कार्यक्रममा प्रस्तुति दिँदै गर्दाको सानो भिडियो उनले सामाजिक सञ्जाल इन्स्टाग्राममा पनि सेयर गरेकी छिन्। यो पोस्टसँगै उनले लेखेकी छिन्, a glimpse from last night. त्यस्तै उक्त इभेन्टको एक तस्बिर सेयर गर्दै अर्को पोस्टमा उनले लेखेकी छिन्, thank you for being so wonderful Nepal, Kathmandu, thank you for the love. यसअघि क्लब डेजाबुमै डिजे ब्याटल कम्पिटिसनमा विशेष अतिथिका रूपमा अभिनेता नील नितिक मुकेश पनि नेपाल आएका थिए।
आज लागि फिल्मी अपडेट यति नै। हामी फेरि पनि अर्को फिल्मी अपडेटमा नेपाली फिल्मका विविध गतिविधिहरू लिएर उपस्थित हुनेछौँ। Keep watching First Network.
यो हो फर्स्ट नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फर्सी नेटवर्क हेर्नकै लागि।